नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म गोविन्द चापागाई। आज मंसिर १४ गते बुधबार विशेष गरी देशैभरि चलिरहेको मत परिणामको अन्तिम नतिजा आउने क्रम अझै पनि जारी नै रहेको छ। 161वटा निर्वाचन क्षेत्रको अन्तिम नतिजा सार्वजनिक भइसक्दा अहिलेसम्म कुन कुन पार्टीले जितेका छन् त? समानुपातिकमा 1 करोड मतगणना हुँदा एमाले पहिलो, नेकपा यसले राष्ट्रिय दल बन्न सङ्घर्ष गर्दै लगायत मतगणना चलिरहेका स्थलको अवस्थाको बारेमा जानकारी सञ्चार मन्त्री कार्कीले अग्रता बढाउँदै देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के भयो के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेका छौँ। कृपया समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस्, समाचार सुरु गरौँ आज दिनभरिका मुख्य मुख्य शीर्षकहरूबाट। 161वटा निर्वाचन क्षेत्रको अन्तिम नतिजा सार्वजनिक। 1 करोड मतगणना हुँदा एमाले पहिलो, नेकपा यसले राष्ट्रिय दल बन्न सङ्घर्ष गर्दै। बैतडीमा 77,000 मत खस्दा 19,000 मत बदर। स्याङ्जा 2 को मतगणना अझै पनि अनिश्चित, मुसाबाट मतपेटिका जोगाउन चुनौती। देउवालाई प्रस्तावक राखेर गगन थापालाई प्रधानमन्त्री बनाउने परिस्थिति बनाउनु पर्ने विश्वप्रकाश शर्माको भनाई। 35 दिनभित्र खोला किनारका बस्ती खाली गर्न प्राधिकरणको निर्देशन। जनकपुर धाममा एउटै समारोहमा 26 जोडीको विवाह गरियो। सोलुखुम्बुका 1000 परिवार बिजुली विहीन। चार फन्को लगाएर जहाज काठमाडौँ मोडिएपछि विमानभित्र रुवाबासी। र दबावमा रहेको अर्जेन्टिनाको अन्तिम खेल आज हुँदै समूहका चारवटै टोलीको सम्भावना। अब सुन्नुहोस् पूरा समाचार। प्रतिनिधि सभाका 165 निर्वाचन क्षेत्रमध्ये 161 वटाको नतिजा सार्वजनिक भएको छ। प्राप्त नतिजा अनुसार काङ्ग्रेस 54, एमाले 44, माओवादी केन्द्र 17 र एकीकृत समाजवादी 10 ठाउँमा विजयी भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राप्रपा र जसपा 7-7 ठाउँमा विजयी भएका छन्। स्वतन्त्र उम्मेद्वारले 5 ठाउँमा जितेका छन्। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले 4 ठाउँमा जितेको छ। नागरिक उन्मुक्ति पार्टीले 3 ठाउँमा जितेको छ। जनमत पार्टी, राष्ट्रिय जनमोर्चा र नेपाल मजदुर किसान पार्टीले एक एक ठाउँमा जित हासिल गरेका छन्। प्रतिनिधि सभा सदस्यको समानुपातिक तर्फको मतगणना अन्तिम चरणमा पुगेको छ। निर्वाचन आयोगका अनुसार यो समाचार तयार गर्दै गर्दाको समय अवधिसम्म 1,26,00,964 मतगणना सम्पन्न हुँदा बाजुरा, स्याङ्जा 2, दोलखा र सुनसरी 3 को 1 लाख मतगणना बाँकी रहेको छ। अहिलेसम्मको मतगणना अनुसार एमाले पहिलो स्थानमा रहेको छ। एमाले 26,99,718 मत ल्याएको छ भने काङ्ग्रेस 25,57,596 मतसहित पछाडिरहेको छ। तेस्रोमा माओवादी केन्द्र रहेको छ। माओवादीले 11,44,065 मत ल्याउँदा राष्ट्रिय स्वतन्त्र पार्टीले 10,98,321 मतसहित पछाडिरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी 5,70,756 मतसहित पाँचौं स्थानमा रहेको छ भने जनता समाजवादीको मत 3,93,662 रहेको छ। एकीकृत समाजवादी भन्दा अगाडि जनमत पार्टी रहेको छ। जनमत पार्टीको मत 3,54,390 मत रहँदा एकीकृत समाजवादीको मत 2,82,351 रहेको छ। नागरिक उन्मुक्ति पार्टीको मत भने 2,50,419 रहेको छ। यही मंसिर 4 गते सम्पन्न प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा बैतडीमा करिब 19,771 मत बदर भएका छन्। मुख्य निर्वाचन अधिकृतको कार्यालयका अनुसार प्रतिनिधि सभा सदस्य प्रत्यक्ष र समानुपातिक तथा प्रदेशसभा प्रत्यक्ष र समानुपातिक गरी सो संख्यामा मत बदर भएका हुन्। प्रतिनिधि सभा सदस्यमा प्रत्यक्षतर्फ 77,460 मत खसेका थिए, जसमध्ये 4,962 मत बदर भएका छन्। प्रदेशसभा क्षेत्र नम्बर 1 मा प्रत्यक्षतर्फ 40,155 मत खसेकोमा 2013 मत बदर भए। प्रदेशसभा क्षेत्र नम्बर 2 मा प्रत्यक्षतर्फ 37,280 मत खसेकोमा 1,820 मत बदर भएका छन्। प्रतिनिधि सभा सदस्य समानुपातिकतर्फ 77,761 मत खसेकोमा 5,421 मत बदर भएका छन्। प्रदेशसभा सदस्य समानुपातिकतर्फ 77,423 मत खसेकोमा 5,055 मत बदर भएका छन्। मतदाता शिक्षा कार्यक्रम प्रभावकारी नहुँदा यति धेरै संख्यामा मत बदर भएको आयोगको निष्कर्ष रहेको छ।
मतदान सम्पन्न भएको 11 दिन बितिसकेको भए पनि स्याङ्जा 2 को मतगणना कहिले हुने अझै टुङ्गो लागेको छैन। काङ्ग्रेस र एमाले फरक फरक माग राखेर निरन्तर दबावमूलक कार्यक्रम गर्दै आएका छन्, जसको कारण वालिङ बजार समेत अस्तव्यस्त हुँदै आएको छ भने वालिङ नगरपालिकाको सेवा प्रवाह झण्डै 2 हप्तादेखि प्रभावित बनेको छ। मंसिर 4 गते नागरिकले दिएको मत सङ्कलन गरिएको मतपेटिका वालिङ नगरपालिकाको कार्यालयका कोठाहरूमा राखिएको छ। प्रत्यक्ष र समानुपातिक मतपेटिका फरक फरक ठाउँमा थन्काइएपछि एमाले सडकमा आन्दोलन गर्न पुग्यो, जसको कारण मतगणना अल्पत्र पर्दै आएको छ। मतपेटिका राखिएको कोठाहरू बाहिरबाट तालचा लगाएर सिल गरिएको छ। काङ्ग्रेस, एमाले लगायतको दलका प्रतिनिधिहरूकै उपस्थितिमा कोठा सिल गरिएको हो। कोठा बाहिर सशस्त्र प्रहरी र जनपद प्रहरीले कडा सुरक्षा दिइरहेका छन्। वडा प्रहरी कार्यालय वालिङका प्रमुख डीएसपी ढकेन्द्र खतिवडा र सशस्त्र प्रहरी 30 नम्बर गुल्माका प्रमुख डीएसपी राजनलाल श्रेष्ठ आफै मतपेटिकाको सुरक्षामा निरन्तर खटिँदै आएका छन्। तर कोठाभित्र रहेको मतपेटिका र मतपत्रको अवस्था के छ भन्ने कुरो अहिलेसम्म कसैलाई पनि थाहा छैन। मतपेटिका राखिएको कोठाहरूमा सीसीटीभी रहेको छ, तर लामो समय कोठामा थन्काएर राख्दा मुसाबाटै मतपत्र जोगाउन पनि चुनौती हुँदै गएको छ। मुसाले मतपेटिका र त्यसभित्र रहेको पत्र काट्न सक्ने धेरैले अनुमान गर्न थालेका छन्। मतपेटिका र मतपत्रको सुरक्षा बल दलका कार्यकर्ता र सुरक्षाकर्मीले मात्र होइन, बिरालोको समेत सहारामा गरिनुपर्ने भन्दै नागरिकहरू व्यङ्ग्य गर्न थालेका छन्। उनीहरू निरन्तर आन्दोलन गरिरहेका राजनीतिक दलहरू निरीह र गैर जिम्मेवार बनेको आरोप समेत लगाउन थालेका छन्। चापाकोट नगरपालिकाका 4 बुथमा धाँधली गरी बुथ कब्जा भएको नेकपा एमाले आरोप लगाउँदै पुनः मतदानको माग गरेको छ भने काङ्ग्रेसले तत्काल मतगणनाको माग गर्दै आएको छ। दुवै दलले सडकमा धरना दिइरहेका छन्। चापाकोट नगरपालिका वडा नम्बर 3, 4 र 5 को दिसिङकोट, राम मन्दिर, दीनदयालु, चिट्ठी पोखरी बुथमा नेपाली काङ्ग्रेसले धाँधली गरेको भन्दै एमाले पुनः मतदानको माग गरेर मतगणना हुन नदिएको हो। निर्वाचन आयोगले यो क्षेत्रको विवादका बारेमा समयमा नै निर्णय नगर्दा मतदाता समेत आक्रोशित हुँदै गएका छन्। आयोगले छानबिनका लागि समिति गठन गर्नुका साथै पटक पटक आयोगको बैठक बस्ने गरेको भए पनि यो क्षेत्रमा तत्कालै मतगणना सुरु गर्ने कि पुनः मतदान गराउने भन्ने निष्कर्षमा पुग्न सकेको छैन। यस क्षेत्रमा शान्तिपूर्ण रूपमा मतदान भएको भन्दै मतदानमा खटिएका मतदान अधिकृतले रिपोर्ट दिएका छन्। यस्तै निर्वाचन अधिकृतको कार्यालय, मुख्य निर्वाचन अधिकृतको कार्यालय, जिल्लामा रहेका सुरक्षा निकायले पनि चुनावमा निकै समस्या नआएको र सबै दलको रोहबरमा नै मतपेटिका सुरक्षित तरिकाले कार्यालयमा ल्याई राखिएको प्रतिवेदन दिएको स्रोतले जानकारी दिएको छ। मतपेटिका कोठामा राख्ने बेलासम्म काङ्ग्रेस, एमाले, स्वतन्त्र पार्टी, राप्रपा लगायत सबै दलको सहमति रहेको निर्वाचन अधिकृत रामचन्द्र शर्माले जानकारी दिएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले सभापति शेरबहादुर देउवालाई प्रस्तावक राखेर अर्को महामन्त्री गगन थापालाई प्रधानमन्त्री बनाउने परिस्थिति सिर्जना गर्नुपर्ने बताएका छन्। मंगलबार थापाको निवास पुगेर शर्माले गगन थापालाई प्रधानमन्त्री बनाउन प्रस्तावकको रूपमा देउवाको नाम लेख्न सक्ने परिस्थिति बनाउनु आफ्नो जिम्मेवारी भएको बताएका छन्। उनले न्युज एजेन्सी नेपालसँगको कुराकानीमा उक्त कुरा भनेका हुन्। प्रस्तावकको रूपमा शेरबहादुर देउवाको नाम लेख्न सक्ने परिस्थिति बनाउनु मेरो जिम्मेवारी हुन्छ। रामचन्द्र पौडेलको नाम लेख्न बनाउनु हाम्रो कर्तव्य हुन्छ। उनले भने, कतिपयले बहुमत पुग्छन् भनेर मलाई भन्नुहुन्छ। बहुमत भन्ने कुरा प्राविधिक कुरा हुन सक्छ, विवेक भन्ने कुरा समयलाई बुझेर विश्लेषण गर्नुपर्ने कुरा हुन्छ। यदि शीर्ष नेताहरू सर्वसहमतिमा पुर्याउन नसकेमा भने आफै प्रस्तावक बन्ने उनले बताए। झापा प्रतिनिधि सभा क्षेत्र नम्बर 1 बाट नवनिर्वाचित उनी हिजो मंगलबार मात्रै काठमाडौँ आइपुगेका हुन्। उनी काठमाडौँ आएपछि गगन थापाको रातोपुल स्थित निवासमा पुगेर उनलाई बधाई दिएका हुन्। उनले त्यहाँ पुगेर बधाई दिन मात्रै नभई प्रधानमन्त्री बनाउने अभियान सुरु गर्न समेत आएको बताएका थिए। काठमाडौँ उपत्यका विकास प्राधिकरणले खोला किनार अतिक्रमण गरी निर्माण गरिएका अनधिकृत संरचना 35 दिनभित्र खाली गर्न निर्देशन दिएको छ। आज बुधबार प्राधिकरणले सार्वजनिक सूचना जारी गर्दै 35 दिनभित्र अनधिकृत संरचना हटाउन प्राधिकरणले आह्वान गरेको छ। उक्त सूचनामा काठमाडौँ उपत्यका भित्रका सरकारी प्रति एलानी तथा खोलाको मापदण्ड बमोजिमका जग्गालाई अतिक्रमण गरी निर्माण गरिएका अनधिकृत संरचना 35 दिनभित्र खाली गर्न भनिएको छ। सूचनामा भनिएको छ, त्यसरी नहटाएमा उक्त अतिक्रमण गरी निर्माण गरिएका संरचना प्राधिकरणले हटाइसो हटाउँदा वा भत्काउँदा लागेको लागत सम्बन्धित व्यक्ति वा संस्थाबाट असुल उपर गरिने बेहोरा समेत जानकारी गराइन्छ। उपत्यकाका नगरहरूको पुनर्निर्माण, विकास र विस्तार मार्फत काठमाडौँ उपत्यकालाई व्यवस्थित गर्ने उद्देश्यका साथ उपत्यकामा योजनाबद्ध भौतिक विकासका लागि काठमाडौँ उपत्यका विकास प्राधिकरण ऐन 2045 मा आधारभूत मापदण्ड तय गरिएको छ।
जनकपुर धाममा एकै समारोहमा 26 जोडीको विवाह सम्पन्न भएको छ। जनकपुर धामलाई वैवाहिक गन्तव्यका रूपमा विकास र प्रचार प्रसार गर्न हिजो विवाह पञ्चमीको अवसरमा विश्व हिन्दू परिषद नेपालले प्रत्येक वर्ष आयोजना गर्ने सामूहिक विवाह समारोहमा यस वर्ष पनि 26 युवा युवतीको जोडीको विवाह एउटै समारोह र मण्डपमा भएका छन्। विवाह पञ्चमीमा भगवान श्री सीतारामको विवाह भएकै मण्डपमा उनीहरूको विवाह हुने गरेको छ। विगत 4 वर्षदेखि भइरहेको सामूहिक विवाहको उद्देश्य जनकपुर धामलाई विश्वकै उत्कृष्ट वैवाहिक गन्तव्यको रूपमा पर्यटनको विकास गर्नु र दहेज दाइजो उन्मूलनको सन्देश प्रवाह गर्नु रहेको आयोजकको भनाइरहेको छ। जनकपुर धामको हुने खाने स्थानीयसँग सहयोग सङ्कलन गरी मिथिलाको विवाहमा पेउलीलाई उपहार स्वरूप दिइने मंगलसूत्र, बिछाउन, लत्ता कपडा सहितको व्यवस्थापन आयोजकले गर्दै आएको छ। यसले गरिब र विपन्नको पनि विवाह धार्मिक, सामाजिक र प्रतिष्ठित रूपमा हुने आयोजकको भनाइरहेको छ। विवाहका लागि योग्य उमेर पुगेकाहरूलाई विवाह गराइने यस कार्यक्रमले सामाजिक भाइचारा विकास हुने पनि बताइएको छ। सोलुखुम्बुका 1100 भन्दा बढी परिवार अन्धकारमा बस्न बाध्य बनेका छन्। जिल्लाको महाकुलुङ गाउँपालिका र सोताङ गाउँपालिका क्षेत्रका बासिन्दा 5 दिनदेखि अन्धकारमा रात कटाउन बाध्य बनेका हुन्। महाकुलुङ गाउँपालिका 5 चाचालुङ स्थित बुदुमखोला लघु जल विद्युत आयोजनाको मेसिनमा खराबी आएसँगै सो क्षेत्र बिजुली विहीन बनेको छ। महाकुलुङको वडा नम्बर 4 र 5 तथा सोताङ गाउँपालिकाको 5 नामलुङ क्षेत्रमा बुदुमखोला लघु जल विद्युत आयोजनाबाट विद्युत सेवा उपलब्ध हुँदै आएको थियो। 100 किलोवाट क्षमताको त्यो योजना अवरुद्ध भएसँगै त्यस क्षेत्रका बासिन्दा टुकीको भरमा बस्न बाध्य बनेका हुन्। बिजुली नहुँदा सबैभन्दा बढी मारमा विद्यार्थी परेका छन्। उनीहरूलाई पढ्न समस्या भएको छ। रेडियो तथा मोबाइल चार्ज गर्न नपाउँदा सञ्चार सेवाबाट समेत वञ्चित भएको स्थानीय मुनुहाङ किराँतीले बताएका छन्। मेसिनको टर्बाइन पुल्लीमा खराबी आएको छ। विद्युत सेवा पुनः सञ्चालन गर्न पहल भइरहेको विद्युत उपभोक्ता समितिका अध्यक्ष लक्ष्मण कुमार राईले जानकारी दिएका छन्। बिग्रिएको मेसिन मर्मत गर्न काठमाडौँ पठाएका छौँ। ढिलोमा एक हप्ताभित्र सेवा सञ्चालन हुने उनले जानकारी दिएका छन्। काठमाडौँबाट सिमरा आएको बुद्ध एयरको जहाज हिजो मंगलबार दिउँसो सिमरा विमानस्थलमा अवतरण नगरी पुनः काठमाडौँ फर्कियो। ल्यान्डिङ गियरमा समस्या देखिएपछि जहाज सिमराको आकाशमा चार फन्को लगाएर पुनः काठमाडौँ पुग्यो। सिमरामा ल्यान्ड गर्न नसकेको जहाज काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सहजै अवतरण गर्यो। उक्त जहाजका यात्रुलाई अर्को विमानमा चढाएर पुनः सिमरा ल्याएर छोडियो। यसैबीचमा जहाजको तर्फबाट प्राविधिक गडबडीका कारण समस्या आएको जानकारी यात्रुलाई दियो। तर काठमाडौँबाट सिमरा फर्कनका लागि दिउँसो 1:40 बजेको टिकट लिएर साँझ करिब 6 बजे सिमरा विमानस्थल ओर्लन्दासम्मको समय भने यात्रुका लागि निकै कहाली लाग्दो बन्यो। बुद्ध एयरको उडान नम्बर U4555 नम्बरको जहाजमा प्राविधिक समस्या देखिँदा समस्या आएको विमानभित्रै रहेका बाह्रका पत्रकार श्यामबाबु यादवले अत्यन्तै त्रासपूर्ण वातावरणको साक्षी बन्नु परेको सुनाए। उडान समय भन्दा झण्डै 1 घण्टा ढिलो उडेको जहाज सिमरा विमानस्थलमाथि चार फन्को लगाएर पुनः काठमाडौँ फर्किँदा यात्रुहरू निकै त्रासित हुन पुगेको यादवले जानकारी दिएका हुन्। विमानस्थल काठमाडौँ फर्काइएपछि यात्रुहरूमा रुवाबासी चलेको र पुनः सिमरा ल्याएर छोडिएपछि मात्रै राहतको सास फेरेको यादवको भनाइरहेको थियो। सिमरा आइपुगेपछि अरू बेला जस्तै अवतरण हुन्छ भन्ने सोच्यौं, तर प्राविधिक कारणले अवतरण गर्न नसकिएको जानकारी पायौं यादवले भने। चार पटकसम्म आकाशमै घुमाइयो, त्यसपछि पनि अवतरण गर्न नसकेपछि जहाज काठमाडौँतर्फ मोडियो। यसैबीचमा चालकले विमानलाई सिमरामै अवतरण गराउन थुप्रै प्रयास गरे पनि सफल नभएको उनले बताएका छन्। करिब 20 मिनट जति एकै ठाउँमा विमानलाई होल्ड गरेर समेत राखियो यादवले भने, तर पनि सम्भव नभएर होला विमानलाई सकुशल काठमाडौँ फर्काउने काम भयो। काठमाडौँमा भने अवतरण गर्ने बेला कुनै समस्या देखिएन। काठमाडौँ अवतरण गराए लगतै यात्रुलाई अर्को जहाजमा चढाएको र 1 घण्टा भन्दा बढी समय विमानमै राखेर सिमरा ल्याएको यादवले जानकारी दिएका छन्। मौसम पूर्वानुमान महाशाखाले हाल देशमा उल्लेखनीय मौसम प्रणाली नरहेको जानकारी दिएका छन्। आज बिहान सुदूरपश्चिम कर्णाली, लुम्बिनी र गण्डकी प्रदेश लगायत देशका पहाडी भूभागका थोरै स्थानहरूमा आंशिक बदली रही अन्य भूभागमा मौसम सामान्यतया सफा रहेको थियो। अहिले दिउँसो भने सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहेको मौसमविदले जानकारी दिएका छन्। यसैगरी आज राति भने प्रदेश 1 का केही तथा बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका थोरै स्थानमा आंशिक बदली रहनेछ भने तराई भूभागमा हुस्सु लाग्ने तथा देशका अधिकांश भूभागमा तापक्रम क्रमिक रूपमा घट्दै जाने सम्भावना रहेको हुनाले चिसोबाट बच्न आवश्यक सावधानी अपनाउन महाशाखाले अनुरोध गरेको छ।
कतार विश्वकपको समूहगत चरणमा दुई पटकको विजेता अर्जेन्टिनाले अन्तिम खेल आज बुधबार पोल्यान्डसँग खेल्दैछ। नेपाली समयअनुसार राति 12:45 बजे सुरु हुने खेलमा अर्जेन्टिना जित्नै पर्ने दबावमा रहेको छ, तर बराबरी खेलेको अवस्थामा पनि अगाडि बढ्ने सम्भावना रहेको छ। समूह सीमा दुई खेलपछि पोल्यान्डको 4 तथा अर्जेन्टिना र साउदी अरबको 3 अङ्क रहेको छ। मेक्सिकोले 1 अङ्क जोडेको छ। आज बुधबारको अर्को खेलमा साउदी अरब र मेक्सिको भिड्नेछन्। पोल्यान्डलाई पराजित गरेको अवस्थामा अर्जेन्टिना नकआउट चरणमा पुग्ने पक्का हुनेछ, तर बराबरी खेलेको अवस्थामा पोल्यान्ड नकआउट चरणमा पुग्नेछ भने अर्जेन्टिनाको भाग्य साउदी अरब र मेक्सिको बीच हुने खेलको नतिजाले तय गर्नेछ। उक्त खेल बराबरी भएको अवस्थामा अर्जेन्टिना समूह उपविजेताका रूपमा प्री क्वार्टर फाइनलमा पुग्नेछ। उता साउदी अरबले जित हात पारेको अवस्थामा अघिल्लो चरणमा प्रवेश गर्नेछ। बराबरी खेलेको अवस्थामा उसले पोल्यान्ड र अर्जेन्टिना बीच हुने खेलको नतिजामा भर पर्नुपर्नेछ। त्यस खेलमा अर्जेन्टिना पराजित भएमा आफ्नो खेल बराबरी खेले पनि साउदी अरब अगाडि बढ्नेछ। यस्तै साउदी अरबलाई पराजित गरेको अवस्थामा मेक्सिको पनि अगाडि बढ्ने सम्भावना रहेको छ। यदि अर्जेन्टिना र पोल्यान्ड बीच बराबरी नै भए पनि पोल्यान्ड र अर्जेन्टिना बीचको खेलमा जित हारको नतिजा निस्किएको अवस्थामा पनि मेक्सिको आफ्नो खेल जितेर अगाडि बढ्ने सम्भावना रहेको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।